नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज यो यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु नि, तपाईँ मेषदेखि मीन राशिसम्मका प्रिय महानुभावहरू, तपाईँहरूको लागि चाहिँ कुन कुन राशिलाई चाहिँ साढेसाती लाग्दैछ, कुन कुन राशिलाई अढैया लाग्दैछ, कुन कुन राशिलाई अढैया समाप्त हुँदैछ हैन, यो खालका विषयवस्तुपट्टि पाटोहरूमा रहेर आज तपाईँलाई चर्चा गर्न चाहन्छु। तपाईँहरूकै जुन चासो चिन्ताहरू छ नि, शनि ग्रहले कहिले घर परिवर्तन गर्दछन् त, कसैले के भन्छन्, कसैले के भन्छन्, तथ्यको कारणहरू के हो त, के भन्छ त, वास्तविक यो रिजन र वास्तविक कारण के हो, तथ्यमा टेकेर तपाईँले एउटा भिडियो बनाइदिनु र जुन खालकोपट्टि पाटो कुन राशिलाई साढेसाती र कुन राशिहरूलाई चाहिँ जुन यो अढैयाको प्रभावहरू छ यो विषयवस्तुपट्टि पाटोमा बताइदिनु भयो भने आभारी हुने थिएँ भनी तपाईँहरूकै जुन जिज्ञासा छ, तपाईँहरूकै कमेन्ट छ, सोही कमेन्टलाई लिएर आजको भिडियो म केवल तपाईँहरूको लागि बनाउँदैछु। प्रिय तपाईँ मेषदेखि मीन राशि भएका प्रिय महानुभावहरू, यो भिडियो तपाईँको लागि आज रोचक रहनेवाला छ। किनभने भन्दाखेरि शनि ग्रह एउटा राशिमा कति समय रहन्छ भन्दाखेरि 2.5 वर्षसम्म अर्थात् 2.5 वर्षसम्म शनि ग्रह रहने गर्दाखेरि शनि ग्रहले यस्तो खालकोपट्टि पाटोमा यसले समस्या पार्न सक्छ। शनि ग्रह त खुद एउटा आफैमा त एउटा न्यायको देवता हो र यसले जीवनकोपट्टि पाटोमा केही अस्थिरताहरू त यसले स्वाभाविक रूपबाट बनाउने गर्दछ। अभावहरू हुन्छन् त्यहाँ, केही वितृष्णाहरू हुन्छन् त्यहाँ, हैन, केही झन्झटिले खालका परिस्थितिका योगहरू रहन सक्छन्, लेट पाउन सक्ने खालका काम कार्यहरू हुन सक्छन्, त्यो लेट अनुभूतिहरू पाउनुहुनेछ। त्यस्ता विषयवस्तुपट्टि पाटोमा यसले सबैभन्दा महत्त्वपूर्ण प्रकारका असरहरू यसले गराउने गर्दछ। तपाईँ मेषदेखि मीन राशिसम्म भएका प्रिय महानुभावहरू, शनि ग्रह त खुदै एउटा आफैमा एउटा न्यायको देवता भएको हुनाले यो ग्रहले एउटा राशिमा बस्दाखेरिको टाइममा धेरै कुराको हलचलहरू पार्ने गर्दछ। तपाईँलाई साढेसाती आरम्भ भएको छ भने यो साढेसाती सकिनको लागि 7.5 वर्ष लाग्ने गर्दछ। किन भन्दाखेरि एउटा राशिमा 7.5 वर्ष बस्यो को लागि जुन यो साढेसातीको यो जुन असरहरू पर्दछ, एउटा राशिमा चाहिँ शनि ग्रह 2.5 वर्ष 2.5 वर्ष रहन्छ, त्यसपछि फेरि अर्को राशिमा परिवर्तन गर्छ, त्यहाँ 2.5 वर्ष रहन्छ, 5 वर्ष हुन्छ, फेरि त्यो राशिबाट फेरि अर्को राशिमा जान्छ, 2.5 वर्ष हुन्छ। यसरी गर्दाखेरि जम्मा 7.5 वर्षसम्म शनि ग्रह एउटा राशिमा रहने गर्दाखेरि तपाईँको जीवनको बढी पाटोमा यसले धेरै दुःख, हन्डर, ठक्करहरू लाउने गर्दछ। र तपाईँको जन्मपत्रिकामा शनि ग्रहहरू उच्च भएर बसेको छ, सोग्री भएर बसेको छ भने तपाईँको लागि यो साढेसातीको टाइमिङको पट्टि पाटो चाहिँ तपाईँको लागि जीवन चम्काउने जुन एउटा त्यो ज्योति, जीवन चम्काउने एउटा त्यो रत्न जस्तो प्रकारको एउटा समय परिस्थिति पनि तपाईँले पाउनुहुनेछ। भनेपछि तपाईँको लागि शनि ग्रह चाहिँ कहिले सर्ने हो त यहाँको लागि? किन भन्दाखेरि शनि ग्रह सर्छ त कहिले? किन भन्दाखेरि शनि ग्रह सर्ने कुन दिनहरू भन्दाखेरि बजारमा धेरै कुराको टिका टिप्पणीहरू भइरहेको परिस्थितिहरू छन्। के हो त यो तथ्यसँग सम्बन्धित प्रकारको भिडियोहरू तपाईँको माझमा राख्न चाहन्छु, यहाँको लागि ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। शनि ग्रह यहाँको लागि नेपाली पञ्चाङ्गबाट हेर्नुपर्दाखेरि यो दिनमा नै शनि ग्रहहरू सरेको छ भनेर कहीँ कतै उल्लेख छैन है। नेपाली पञ्चाङ्ग र नेपाली जुन पञ्चाङ्गकारहरूले चाहिँ जुन पात्रो बजारमा ल्याउनु भएको छ त्यो पात्रोलाई आधार लिएर हेर्नु पर्दाखेरि बजारमा जुन शनि ग्रह सर्ने दिन छैन। तर नेपालमा पञ्चाङ्गमा जुन यो पञ्चाङ्गमा चाहिँ छैन, तर के छ त भन्दाखेरि जुन आधिकारिक तरिकाले नेपालमा जुन यो भित्र प्रचलनमा आइसकेका जुन महत्त्वपूर्ण प्रकारको जुन सफ्टवेयरहरू छ नि, त्यो सफ्टवेयरमा हेर्ने हो भने चाहिँ वैशाखको 6 गते मात्रै, त्यो पनि यहाँलाई मध्याह्नको 12 बजेको टाइमिङ पश्चात मात्रै शनि ग्रहले 12 बजेर फेरि 6 मिनट पश्चात मात्रै शनि ग्रहले जुन कुम्भ राशि छोडेर मीन राशितिर प्रवेश गरेको देखाउँछ। तर त्यो पनि यहाँको लागि आधिकारिक रहेन। फेरि 2082 सालको पात्रो यति बेला नेपाल पञ्चाङ्ग विकास समितिले प्रकाशन गर्दाखेरि त्यो वैशाखको सुरुवाती चरणको दिनबाट नै जुन मीन राशिमा देखाउँछ, तर कुन दिन हो भन्ने कुरो प्रष्टसँग खुला छैन है। तर भएको हुनाले अब किन भन्दाखेरि यहाँ चैतको 16 गते अर्थात् मार्च महिनाको 29 तारिकका दिनमा शनि ग्रहले घर परिवर्तन गर्छ, वैशाखमा परिवर्तन गर्ने हो कि यो दिनमा गर्ने परिवर्तन गर्ने हो भन्ने विषय त्यो आम चासो तपाईँहरूलाई छ। वास्तविक तरिकाले हेर्नुपर्दाखेरि नेपाली पात्रोमा नेपाली पञ्चाङ्गमा केही संशोधन गर्नुपर्ने टटका रूपबाट देखिएको छ। केही जुन संशोधन गर्नुपर्ने हुन्छ नि, केही पुनर् त्यसलाई अपडेट गराउनु पर्ने परिस्थितिहरू रहन्छ नि।
त्यो कुराहरू चाहिँ विद्यमान छन्। त्यो कुराहरू सहस्र रूपबाट सबैले जुन बुझेको र सबैले जुन जगजार भएको विषयवस्तु स्पष्ट हो। तर हामीले विक्रम सम्वत मान्छौँ र इस्वी सम्वत फलो गर्नेहरू अरू सम्पूर्ण प्रकारका कन्ट्रीहरूमा हेर्नुपर्दा चाहिँ शनि ग्रह विशेष त बढी भारतबाट हेर्नुपर्दाखेरि भारतमा चाहिँ हेर्नुपर्दाखेरि मार्च महिनाको 29 गते, त्यो पनि यहाँको लागि रातिको यहाँको लागि 11 बजे पछाडि 11 11:30 को पछाडिको टाइमिङमा मात्रै शनि ग्रहले चाहिँ कुम्भ राशि छोडेर मीन राशिमा ट्रान्जिट गरेको देखाएको छ है। भनेपछि कहिलेबाट भन्दाखेरि यहाँको लागि यो राशिबाट यो राशिमा जुन शनि ग्रह प्रवेश गर्ने भनेको इस्वी सम्वतबाट हेर्नु पर्दाखेरि चैत्र महिनाको 16 गते, जुन दिनमा औँसी पनि छ र जुन औँसीको त्यो दिनको पनि फेरि राति, त्यो दिनको राति यहाँको लागि 11 बजेको टाइमिङबाट 11 बजेको 20 मिनटबाट 25 मिनट अथवा 22-23 मिनटको आसपासको टाइमिङमा चाहिँ शनि ग्रहले कुम्भ राशि छोडेर मीन राशिमा प्रवेश गराएको देखाएको छ। भले यो केही दिन यति लामो समयसम्म एउटा ग्रहमा बसिरहन सक्ने शनि ग्रह यसरी घर परिवर्तन गर्दा चाहिँ कतिपय कुराहरू चाहिँ दिनहरू तलमाथिहरू अलिअलि त हुन स्वाभाविक हो, तर यहाँको लागि 15 दिन जति 15-18 दिन जति नै फरक रहनु भनेको चाहिँ महत्त्वपूर्ण प्रकारको कुरा हो। त्यसो भएको हुनाले शनि ग्रह चाहिँ जुन यहाँको लागि इस्वी सम्वतबाट हेर्नुपर्दा चाहिँ चैत्र महिनाको 16 गते, त्यो पनि यहाँको लागि 11 बजेर 20-22 मिनट पछाडिको टाइमिङमा घर परिवर्तन गरेको अवस्थाहरू देखिन्छ। त्यसपछिको आधारबाट लिएरै हेर्नु पर्दाखेरिको टाइमिङमा चाहिँ शनि ग्रह घर परिवर्तन गर्दाखेरि अब तपाईँको लागि कुन कुनलाई चाहिँ अडैया थियो, कुनलाई चाहिँ त्यो अडैया सकियो त भन्दाखेरि तपाईँको लागि सुरुमा त हेर्नुपर्दा अडैया भएका राशिहरूको बारेमा चर्चा गर्न चाहन्छु। शनि ग्रहले जहाँ दृष्टि देख्छ नि भनिसकेपछि यसको एउटा अडैया कहाँ थियो? कर्कट राशिको लागि अडैया थियो, किन आफ्नो घरबाट 8औं स्थानमा शनि ग्रह थियो र शनि ग्रह अब जब सरिसकेपछि तपाईँ कर्कट राशि भएका प्रिय महानहरू तपाईँको लागि अडैयाको योगहरू अब यहाँको लागि चैत्र महिनाको 16 गते पश्चात इस्वी सम्वतबाट हेर्नु पर्दाखेरि सकिएको छ है, सकिएको छ। तर किन फेरि यहाँ कतिपयले चाहिँ वैशाखसम्म छ भन्ला, तर केही संशोधन गर्न पनि परिस्थितिका कतिपय कुराहरू पनि गरेर रहेको हुनाले यहाँ यो अपडेट गर्नुपर्ने परिस्थितिका पात्रहरूको केही कारणले गर्दा हेर्नु पर्दाखेरि केही हदसम्मको पनि पाटोमा यही चैत्र महिनाको 29 गते, चैत्र महिनाको 16 गते अथवा मार्च महिनाको 29 तारिकमा सर्ने कुराहरू लगभग लगभग रहन सक्छन्। किन भन्दाखेरि योपट्टि पाटोको पाटोमा पनि नेपाली पञ्चाङ्ग चाहिँ अपडेट हुने तयारीमा छ। केही अपडेट र केही संशोधन त अलिअलि त भएर आएको छ 82 सालको पात्रो, तर पनि अझ पनि संशोधन हुन र अपडेट हुन चाहिँ बाँकी छ। त्यो भएको हुनाले चाहिँ यो लगभग धेरै कुराहरूलाई हेर्नुमा त इस्वी सम्वतबाट भारतले विशेष त यो कुराको पनि पाटोमा धेरै अध्ययन गरेको छ, धेरै खोज गरेको छ। नेपाल र भारतको दूरी कति नै छ त मिनटमा हेर्नुपर्दा त यहाँलाई 15 मिनटको फरक परिन्छ भनिन्छ टाइम। भनेपछि कि नेपालको आकाशबाट र इन्डियाको आकाशबाट फरक पर्दा यति धेरै फरक पर्छ त भन्ने खालको पाटोहरू चाहिँ कि बहसको विषयवस्तुहरू भएको हुनाले त्यो हुनाले सम्भवतः यहाँको लागि चैत्र महिनाको 16 गते, त्यो पनि रातिको टाइमिङमा 11 बजेर 22 मिनटको आसपासको टाइमिङबाट चाहिँ शनि ग्रहले 10 बजेर 22 मिनट अर्थात् 11 बजेर 22 मिनट है समथिङ यस्तै टाइमिङबाट चाहिँ शनि ग्रहले विशेष त 10 बजेरबाट 22 मिनटको टाइमिङको आसपासमा चाहिँ शनि ग्रहले कुम्भ राशि छोडेर मीन राशिमा जान्छ। तब जाँदाखेरि तपाईँ कर्कट राशिको लागि चाहिँ अडैयाको योग र विगतमा यहाँको लागि रहिरहेको जुन यहाँ 2.5 वर्षदेखिको जुन तपाईँलाई जुन तनाव बनाइरहेको परिस्थिति थियो जुन शनिले, त्यो खालको योग चाहिँ कर्कट राशिको लागि चाहिँ पूर्ण तरिकाले समाप्त हुँदैछ। त्यसै गरी अर्को अडैया समाप्त भएको राशि हो जुन वृश्चिक राशि। वृश्चिक राशि भएका प्रिय महानुभावहरू, शनिको दशौं चरणको दृष्टि पूर्ण चरणको दृष्टि तपाईँको वृश्चिक राशिलाई देख्ने भएको हुनाले तपाईँको बाट यहाँ हेर्दाखेरि शनि ग्रह अब जब यहाँलाई मीन राशिमा जान्छ नि, मीन राशिमा जाँदाखेरि धनु राशिलाई अडैया लाग्छ, तर तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि अडैयाहरू चाहिँ यहाँको लागि हेर्नुपर्दा चाहिँ चैत्र महिनाको 16 गते पश्चात नै इस्वी सम्वतबाट हेर्नुपर्दाखेरि सकिन्छ। तर नेपाली पात्रमा हेर्नुपर्दा चाहिँ चैत्र महिनाको अन्तिमसम्म नै राखिरहेको परिस्थिति छ। तर यो केही हदसम्मको भेटी पाटोमा चाहिँ अपडेट गर्नुपर्ने, संशोधन गर्नुपर्ने विषयवस्तुहरू हो। तर यहाँलाई हेर्नुपर्दा चाहिँ लगभग चैत्र महिनाको 16 गते 10 बजेर 22 मिनटको टाइमिङबाट उता चाहिँ तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि नै अडैया दशा सकिन्छ। तपाईँको लागि जीवनमा झै झमेला, तनाव, दिगदार यस्ता खालका परिस्थितिका योगहरू बनिरहेको थियो भने अब तपाईँलाई मुक्त रहँदैछ। भनेपछि अब कसको लागि अडैया लाग्दैछ त भन्ने कुराहरू चर्चा गर्न चाहन्छु। एउटा सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि चाहिँ तपाईँको आफ्नो घरबाट आठौँ स्थानमा शनि ग्रह जान्छन्, जहाँ मीन राशिमा चैत्र महिनाको 16 गते, त्यो पनि 10:22 पश्चात तपाईँको लागि अडैया लाग्दैछ। अब तपाईँले केही कुराको बढी पाटोमा ध्यान दिनुपर्ने परिस्थिति छ। काम कार्य ढिलो बन्न सक्छ। शनिका केही रेमेडीहरू यो फलो गर्नुहोला। आउने यो बाँकी दिनहरूमा पनि त्यो भिडियो तपाईँलाई मैले त्यहाँ लगाएका रेमेडीहरू कतिपय कुराहरू भन्ने नै छु। तर तपाईँको लागि अडैया दशा चाहिँ लाग्दैछ यो 2.5 वर्षसम्मको लागि बाटो हो। भनेको 84 सालको दसैँ तिहार मङ्सिरको यो आसपासको टाइमिङको यो पेरिफेरीसम्म तपाईँको लागि चाहिँ जुन शनिको अडैया चाहिँ लाग्नेछ एउटा राशिको लागि भयो। अर्को के छ, शनिको दशौँ चौरी धनु राशिमा भएको हुनाले प्रिय तपाईँ धनु राशि भएका प्रिय मानवहरू, तपाईँको लागि अडैया लाग्दैछ यहाँको लागि चैत्र महिनाको 16 गते अर्थात् मार्च महिनाको 29 तारिक, त्यो पनि 10:22 पश्चातको टाइममा तपाईँलाई अडैया लाग्दैछ। ग्रहले लाग्नभन्दा अगाडि 5-6 महिनातिरबाट नै अलिकति केही नेगेटिभ प्रभावहरू पार्न सक्ने सम्भावनाहरू त सबैको लागि रहने गर्दछ। भनेपछि तपाईँ अडैयाबाट अब अलिकति तपाईँ अडैयाबाट अब 2.5 वर्षलाई ग्रसित रहनुहुनेछ। 2084 सालको मङ्सिरको पेरिफेरीको आसपाससम्म तपाईँको लागि अडैया लाग्नेछ। यो कुरामा तपाईँले ध्यान दिनुहोला, यो तरिकाले बुझ्नुहोला। भनेपछि अब तपाईँ कसको लागि साढे साती सकियो त भन्दाखेरि तपाईँ मकर राशि भएका प्रिय मानवहरू, तपाईँको राशिबाट अघिल्लो राशि जुन कुम्भ राशिमा छ नि, यसको फिडब्याक पर्ने भएको हुनाले तपाईँ मकर राशिको लागि चाहिँ साढे साती सकियो। अब तपाईँ ढुक्क हुँदाखेरि हुन्छ। अब भनेपछि कसको लागि चाहिँ साढे साती जुन आद्य साढे साती लाग्दाको सुरुवात रह्यो त भन्दाखेरि तपाईँ मेष राशि भएका प्रिय मानवहरू, तपाईँको लागि साढे सातीहरू आरम्भ भयो जुन चैत्र महिनाको 16 गते, त्यो पनि 10:22 पश्चात। भनेपछि यहाँको लागि अब कुन राशिको लागि चाहिँ जुन यहाँको लागि चाहिँ अन्त्य साढे साती रहने, तपाईँ कुम्भ राशि भएका प्रिय मानवहरू, तपाईँको शिरमा नै यहाँको लागि जुन 2.5 वर्षदेखि जुन शनि ग्रह विराजमान थियो र शनि ग्रह विराजमान रहनुले त्यो ग्रहले चाहिँ केही नेगेटिभ फिडब्याकहरू बनाइरहेको परिस्थिति थियो। अब तपाईँको लागि चाहिँ यसले ग्रह चेन्ज भइसकेपछि धेरै ठुलो प्रकारको भारी त तपाईँले बिसाउनु भएको र तपाईँ अब धेरै हल्का हल्को महसुस तपाईँले गर्दै गर्नुहुनेछ। त्यो मानेमा तपाईँको लागि सकारात्मक खालको परिस्थिति अब तपाईँले के हदसम्मको बाटोमा रहनेछ। तर यो अन्त्य साढे साती हो। अन्त्य साढे साती भनेको 2.5 वर्ष रहने हो। जुन तपाईँलाई जुन 84 सालको मङ्सिरको फेरिफेरीसम्म अन्त्य साढे साती रहन्छ। अन्त्य साढे साती केही कामहरू चाहिँ बन्द छ भने तपाईँ मीन राशि भएका प्रिय मानवहरू, तपाईँको लागि मध्य साढे साती चाहिँ रहने गर्दछ। मध्य साढे साती रहनु भनेको अझ पनि 5 वर्ष अधिकको समय परिस्थिति तपाईँको लागि रहनेछ। भनेपछि तपाईँहरूको लागि अरू बाँकीहरूको लागि चाहिँ शनिको साढे सातीको प्रभावहरू छैन। र तपाईँको जन्मपत्रिकामा शनि ग्रहहरू कस्तो अवस्थामा गएर बसेको छ, चाहे तपाईँको जन्मकुण्डलीमा अङ्क 1 मा शनि ग्रह बसेको छ, नोट गर्नुहोला, हेर्नुहोला, विचार गर्नुहोला। अङ्क 1 मा गएर शनि ग्रह बसेको छ, अङ्क 5 मा शनि ग्रह बसेको छ, अङ्क 8 मा शनि ग्रह बसेको छ भने मान्नुहोस् तपाईँको जीवनको भोलि बाटोमा केही शनि ग्रहले फ्लक्चुएसनहरू त पक्का पक्की पार्दछ। यसले केही फिडब्याकहरू हलचलहरू मचाउन सक्छ, केही दुःख कष्ट झन्झटिलो खालको वातावरणहरू लाइफमा अप एन्ड डाउनहरू यस्ता खालका परिस्थितिहरू तपाईँलाई पारिरहन सक्छ भने तपाईँको जन्मपत्रिकामा शनि ग्रह यहाँको लागि अङ्क 7 मा गएर बसेको छ, अङ्क 10 मै छ, अङ्क 11 मै छ भने तपाईँको लागि निश्चिन्त भएर भन्नुहोस् सबैभन्दा राम्रो खालको परिणाम, राम्रो खालको फलहरू तपाईँले पाउनुहुनेछ। भनेपछि तपाईँको आफ्नो जन्मपत्रिकामा शनि ग्रह कस्तो अवस्थामा छन्, के छ, तपाईँलाई कस्ता कस्ता के त्यस्ता खालका रेमेडीहरू गर्न उपयुक्त रहन सक्छ, त्यस्ता कुराहरूको बढी पाटो जान्नको लागि भने तपाईँले मलाई मेरो व्हाट्सएप नम्बरमा तपाईँले मलाई यही एसएमएसहरू, त्यहाँबाट तपाईँले मलाई सुझाव सल्लाहहरू सहित र तपाईँ आफ्नो जन्मपत्रिकाहरू पनि हेराउने एउटा जुन अवसरहरू तपाईँले प्राप्त गर्नुहुनेछ। र मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने प्लिज यसलाई अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन, तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज यसलाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने छु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हवस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।